सबैलाई फेरि जय मसीह। हजुर, फेरि पनि मेरा मित्रहरूलाई राष्ट्रिय ख्रिस्टियन नायक सङ्घर्ष समिति नेपालको संयोजक अध्यक्ष, मैले आज एउटा वचन, परमेश्वरको वचन पढ्न गइरहेको छु। र परमेश्वरको वचन आज म प्रचार गर्नलाई के खोजिरहेछु भने, जुन येशू असल गोठालो हुनुहुन्छ भनेर चाहिँ येशूले भन्नुभएको छ। यूहन्ना 10:14मा यसरी लेखिएको छ, "म असल गोठालो हो, म आफ्नो भेडाहरूलाई चिन्दछु अनि मेरा भेडाहरूले मलाई चिन्नुहुन्छ। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्दछु। म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्दछु" भनी आज परमेश्वर प्रभु येशूले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। मित्रहरू, मैले कति ठाउँमा अब एकमात्र प्रभु येशू हाम्रो राजा हुनुहुन्छ, उहाँले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गरिनु भएको छ। त्यस कारणले हामीले के सोच्छौँ र के विचार गर्छौँ र देश विदेशमा, गाउँमा सुसमाचार प्रचार गर्दाखेरि र येशू हाम्रो राजा हुनुहुन्छ, प्रभु येशू हाम्रो राजा हुनुहुन्छ, हामीले उहाँलाई विश्वास गर्छौँ। तर मित्रहरू, आज कतिले मेरो कामको होइन, मेरो कामबाट आउनेहरू भन्दा हुन्छ, प्रभु येशूलाई विश्वास गर्यो भने मेरो हरेक कामहरू छ, त्यो मेरो खाने बाटोहरू टुट्छ भन्ने कुराहरू सुन्छु येशूलाई चिन्नको निम्ति। तर मित्रहरू, तपाईँको जुन काम भए पनि, जे काम भए पनि, आज प्रभु येशूले तपाईँहरूको लागि चाहिँ आफ्नो प्राण अर्पण गर्नुभएको छ। जो हो प्रभु येशू हाम्रो राजा हुनुहुन्छ, उहाँले तपाईँहरूको लागि, मेरो लागि आफ्नो प्राण अर्पण गर्नुभएको छ। जो हो यूहन्ना 10:14मा यसरी लेखेको छ। त्यस कारणले अरू भनेको चाहिँ त्यो व्यक्तिगत बनाएर, शिक्षा बनाएर आएको छ। यहाँ व्यक्तिगत शिक्षा बनाएको छन्। यो बाइबलमा, परमेश्वरको वचनमा लाई आज आफ्नो व्यक्तिगत शिक्षा बनाएर यहाँ भ्रमको खेती भइरहेछ। परमेश्वरको वचनमा भएको ठाउँमा उनीहरूले भ्रमको खेती गरेर त्यसलाई महत्त्वपूर्ण दिएर हिँडेको छ। तर यहाँ परमेश्वरको वचनले के भन्दछ भने, प्रभु येशूले मेरा चेलाहरूले, मेरा भेडाहरूले चाहिँ मलाई चिन्छन् र म उनीहरूलाई चिन्छु। पिताले पनि लाई म चिन्छु, पिताले मलाई चिन्नुहुन्छ भन्नुभएको छ। यहाँ भ्रम विभिन्न किसिमको होइन, बाइबलबाट यहाँ शिक्षा बनाएर व्यक्तिगत शिक्षाहरू यहाँ धेरै छन्। तर यहाँ चाहिँ परमेश्वरको शिक्षा, प्रभु येशूको शिक्षा बाइबलमा हो। बाइबलमा चाहिँ प्रभु येशूको दिनुभएको शिक्षा हो। यो बाइबलमा प्रभु येशूले दिनुभएको शिक्षा चाहिँ अनन्त जीवनको शिक्षा, नयाँ जीवनको शिक्षा, होइन, यसरी दिनुभएको छ। त्यस कारणले यो वचनमा बाइबलभन्दा विपरीत गरेर चाहिँ हिँड्छन् भने त्यो चाहिँ व्यक्तिको शिक्षा हो। व्यक्तिगत मानिसले बनाएको व्यवस्था, मानिसले बनाएको शिक्षा, त्यो गलत, त्यो अर्थहीन छ। यहाँ प्रभु येशू हाम्रो राजा हुनुहुन्छ, उहाँले यो कुराहरूको बारेमा भन्नुभएको छ। पिताले येशूलाई चिन्नुहुन्छ, येशूले पितालाई चिन्नुहुन्छ भन्नुभएको मतलब, हे प्रभु येशूले पितालाई चिन्नुहुन्छ, पिताले प्रभु येशूलाई चिन्नुहुन्छ। त्यस कारणले हामी प्रभु येशूमा रह्यौँ भने, प्रभु येशू हाम्रो राजा भनेर हामी हिँड्यौँ भने पिताले हामीलाई चिन्नुहुन्छ र प्रभु येशूले हामीलाई चिन्नुहुन्छ। त्यस कारण हामी प्रभु येशूलाई चिन्नु एकदम आवश्यक छ। त्यस कारणले अब विश्वकर्माहरूले के हुन्थ्यो भने एउटा बाली घर भनेर चाहिँ त्यहाँ बाली घर कमाउने भन्थे र वर्ष दिन 6 महिनासम्म उनीहरूले त्यो भाँडाकुँडाहरू होइन अर्जाप्ने कामहरू गर्थे। अनि अरू महिनामा गएर चाहिँ विभिन्न चाड भनौँ न, यो व्यक्तिहरूले बनाएको शिक्षामा गएर, व्यक्तिहरूले बनाएको व्यवस्थामा गएर चाहिँ उनीहरू त्यो व्यवस्थामा रहेर चाहिँ उनीहरू त्यो बालीहरू विभिन्न उठाउँथे, ल्याउँथे, माग्न जान्थे। आज फलानु दिन फलानु भनेर उनीहरू त्यो दिनबाट ल्याउँथे भने अहिले मिनिमम पनि 20 लाख दलितहरू छन् क्या। 20 लाख दलितहरू चाहिँ मिनिमम पनि क्रिस्चियन भएको छ भन्ने मैले आकलन गरेको छु। 20 लाख क्रिस्चियनहरू, दलितहरू चाहिँ क्रिस्चियन भएको छन्। अझ परिवार भनौँ न, लुगा सिउनेहरूलाई परिवार भन्छन् होइन, लुगा सिलाउनेहरू पनि अहिले उनीहरू क्रिस्चियन भएर आज त्यो बाली घर बाली माग्नलाई जाँदैनन्। र विश्वकर्माहरू पनि उनीहरूले त्यो बाली माग्नलाई उनीहरू जाँदैनन्। अब उनीहरूले परमेश्वरको ज्ञान र परमेश्वरको वचनमा रहेर उनीहरू धेरै परिवर्तन भएर, धेरै सक्षम भएर, धेरै आत्मिक ज्ञानमा भएर उनीहरू होइन त्यो माग्नलाई जान छोडे। अनि परमेश्वरको बाटोमा, परमेश्वरको ज्ञानमा उनीहरू भइसकेपछि होइन, क्षमतावान भइसकेपछि उनीहरू कमाउन असल कामहरू गर्नलाई थालेका छन्। त्यस कारणले आज विश्वकर्माहरू परिवारहरूले आज त्यो सिलाउने काम अहिले धेरै जस्तो अहिले विभिन्न ठाउँमा सिलाउने कामहरू हरेकले गर्न, अरू समुदायले पनि गर्न थालिसके, परिवारले मात्रै गरेको छैन। ल भाँडा बनाउने काम पनि अहिले होइन मेसिनबाट आइसक्यो। भाँडा बनाउने काम पनि हरेकले, अरूले पनि भाँडा बनाउने कामहरू गर्न थालिसके। र त्यो बजाउने काम पनि त्यो होइन, बजाउने कामहरू पनि त्यो बाजा बजाउने कामहरू पनि अरूले गर्न थालिसके। र त्यो हतियारहरू विभिन्न किसिमको काट्ने, अब तरकारी काट्ने कुराहरू होइन, विभिन्न कुट्टा कला होइन, खन्नीहरू सबै कुराहरू चाहिँ यो अहिले मेसिनले, कम्पनीहरूले बनाएर दिन थालिसके। यो भनेको मतलब के भन्दा नि, यो चाहिँ परमेश्वरले त्यो दलितहरूलाई, विश्वकर्माहरूलाई छुटकारा दिएको हो। यो भनेको पनि त्यहाँ बाजा बजाउनेहरूलाई पनि परमेश्वरले छुटकारा दिनुभएको छ। लुगा सिलाउनेहरूलाई पनि परमेश्वरले छुटकारा दिनुभएको छ। किनभने नि अब तिमीहरूले त्यो मात्रै गर्ने होइन, त्यो मात्रै तिमीहरूले गर्ने होइन, त्यसरी मागेर हिँड्ने होइन। त्यो विश्वकर्माहरूलाई पनि भन्नुभएको छ, तिमीहरूले त्यो मागेर हिँड्ने होइन भनेर परमेश्वरले अब असल कुराहरू सिकाउन थाल्नुभयो। उनीहरूले आशिष पाउन थाले। त्यस कारणले अहिले लगभग 20 लाख जति त दलितहरू क्रिस्चियन भएको छन्, मैले आकलन गर्दाखेरि। त्यस कारणले अरू चाहिँ 10 लाख चाहिँ यताउति होइन, अरू समुदाय होला। त्यस कारणले अहिले धेरै जस्तो विश्वकर्माहरू यो दलित भन्यो भने चाहिँ क्रिस्चियन किन भएको भन्दा उनीहरूलाई बालीमा अल्झाए, बाली घरमा अल्झाएर राखे होइन, परिवारहरूलाई त्यो लाई बालीमा अल्झाएर राखेर उनीहरूको आर्थिक सबैमा उनीहरूले आर्थिकमा, शिक्षामा, शैक्षिकमा, सामाजिकमा सबै कुरामा चाहिँ लाटो बनाएर राखेको थिए। तर आज परमेश्वरलाई चिनेर उनीहरू सामाजिकमा पनि एकदमै स्पष्ट भएको छन्, आर्थिकमा पनि उनीहरू समृद्धि हुँदै गएको छन्, अनि शिक्षामा पनि उनीहरू समृद्धि हुँदै गएका छन्। अब परमेश्वरले चाहिँ यो बाटो देखेको कारणले उनीहरू असल बाटो हिँडेको छन्। त्यस कारणले मित्रहरू, कति दाजुभाइहरू, मैले परमेश्वरलाई चिनेँ भने, प्रभु येशूलाई विश्वास गरेँ भने मेरो खाने ठाउँ बन्द होला, मेरो खाने भाँडो बन्द होला, मेरो माग्ने ठाउँ बन्द होला भन्ने भन्न खोज्नुहुन्छ। तर परमेश्वरलाई चिन्नुपछि परमेश्वरले तपाईँहरूलाई बाटो देखाउनुहुन्छ। प्रभु येशूले बाटो देखाउनुहुन्छ। प्रभु येशूले तपाईँलाई मार्गदर्शन दिनुहुन्छ। त्यस कारणले हामी तपाईँहरूको निम्ति जुन यस्तो समस्यामा परेर बस्नुभएको छ, होइन, यो कुराको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु येशू हाम्रो, तपाईँ हाम्रो राजा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान हुनुहुन्छ। अहिले जतिजना चाहिँ हाम्रा धेरै मानिसहरू विभिन्न कामले गर्दाखेरि प्रभु येशू तपाईँलाई चिन्न सक्नुभएको छैन, उहाँलाई तपाईँ प्रभु येशू तपाईँले सहायता गर्नुहोस्। परमेश्वर हो तपाईँलाई चिन्न सकोस्। तपाईँले मार्गदर्शन दिनुभएको होस्, उहाँलाई अनुग्रह गर्नुभएको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ धन्यवाद प्रभु येशू, धन्यवाद, धन्यवाद। आजको यो समय हामीले यो प्रचार आज तपाईँ परमेश्वरको महिमा भएको होस्। उहाँले जीवन पाएको होस्। सबैलाई धन्यवाद चढाउँदै, परमेश्वरलाई धन्यवाद चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। जय मसीह।